म सबभन्दा पहिले त यो निर्वाचन प्रतिस्पर्धामा हामी उत्रेका छौँ। यो प्रतिस्पर्धामा विजय प्राप्त गर्नुपर्छ। यो विजय भनेको कसैको विरोधमा मात्रै पनि होइन, यो विजय भनेको पार्टीलाई राम्रो बनाउनु पर्ने, जनाधारित बनाउनु पर्ने, नियन्त्रण र सन्तुलन अन्तर्गत चलाउनु पर्ने, सामूहिक नेतृत्वको कुरालाई स्थापित गर्नुपर्ने, विधि र पद्धति अनुसार चलाउनु पर्ने, जुन चिज अलिअलि कमजोर हुन थालेका छन् त्यसलाई सच्याउनु पर्ने आवश्यकता छ।
ओलीलाई जित्न त त्यति सजिलो छैन भन्छन् नि,
होइन, ठिक छ, प्रतिस्पर्धा भनेपछि प्रतिस्पर्धा हो, बुझ्नु न।
हराउन गाह्रै छ भन्छन्। जित्नुहुन्छ? ल भयो, जित्नुहुन्छ।
धन्यवाद।
हामीसँग चाहिँ ईश्वर पोखरेल हुनुहुन्थ्यो। उहाँ चाहिँ अध्यक्ष पदका लागि हुनुहुन्छ र उहाँ चाहिँ विशेष गरी केपी ओलीसँगको प्रतिस्पर्धामा हुनुहुन्छ। यही कारण पनि उहाँलाई चाहिँ निकै नै यो केन्द्रको बिन्दुमा राखेर प्रमुख व्यक्तिका रूपमा पनि अहिले राखिएको छ र पक्कै पनि
जिन्दाबाद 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 जिन्दाबाद। नेकपा एमाले के भन्छ? ईश्वर पोखरेलले भन्छ। नेकपा एमाले के भन्छ? ईश्वर प्यानलले भन्छ। ईश्वर पोखरेल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। ईश्वर पोखरेल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
यति बेला चाहिँ ल हामी यो माहौल देखाइरहेका छौँ यो र विभिन्न समूहगत रूपमा आउनुभएका। हजुर नमस्कार, प्राइम एचडीमा स्वागत छ।
नमस्कार। हजुर, धन्यवाद।
अब यो अहिलेकै अवस्थामा आइराख्दाखेरि चाहिँ यो माहौल कस्तो भइरहेछ अहिलेको माहौल?
माहौल एकदम रोचक भइरहेको छ। सबैले आफ्ना इच्छा अनुसारको उम्मेदवारी दिन पाइरहेको छ। अब लोकतन्त्रमा विश्वास राख्ने पार्टी नेकपा एमालेको यो भव्य महाधिवेशन भइरहेको छ। तपाईँले देखिराख्नु भएको छ कि एकदम चाहिँ झकी झकाउ राम्रो रमाइलो भइरहेछ।
धन्यवाद, धन्यवाद, धन्यवाद। हजुर नमस्कार, नमस्कार।
नमस्कार।
अब यो प्रतिस्पर्धालाई कसरी हेर्नु भएको छ तपाईँको?
यसलाई मैले एकदम रोचक, हस् ल,
प्रवास एक छ, प्रवास एक छ।
हस् हस्, मैले केही सुने छैन। हजुर, तपाईँको प्रश्नै सुन्दिनँ।
यो प्रतिस्पर्धाका बिचमा
हजुर,
आफ्नो जितको कति सम्भावना देख्नु भएको छ?
पक्का छ, जित पक्का छ।